नमस्कार, एसटिभी च्याटमा स्वागत छ। म कृष्ण तिमल्सिना। दर्शकबिन, आज हामी समग्र नेपालको परराष्ट्र नीति, प्रधानमन्त्री केपी शर्मा ओली यति बेला बेलायत भ्रमणमा हुनुहुन्छ। बेलायत लगायत युरोपेली मुलुकको भ्रमणमा रहँदै गर्दा हिन्द प्रशान्त क्षेत्रीय अमेरिकी रणनीतिको चर्चा पनि त्यत्तिकै चलिराखेको छ। चीनले अगाडि सारेको बेल्ट एन्ड रोड इनिसिएटिभमा नेपालको सहभागिताको प्रश्न पनि सँगसँगै जोडिएर आएको छ। भारतमा नयाँ विदेश मन्त्री आएका छन् मोदीको दोस्रो कार्यकालका सन्दर्भमा, र यो परिस्थितिमा नेपालको परराष्ट्र नीति, नेपालको परराष्ट्र मामिला चाहिँ कस्तो छ, कुन पोजिसनमा छ र हामीले गर्नुपर्ने के छ र हाम्रा अघिल्तिरका चुनौतीहरू के कस्ता छन् भन्ने प्रश्नमा केन्द्रित हुन खोजिराखेका छौँ। परराष्ट्र मामिला विज्ञ प्राध्यापक डाक्टर शम्भुराम सिंखडा हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार।
प्रधानमन्त्री केपी शर्मा ओलीको युरोपेली मुलुकहरूको जारी भ्रमणबाटै सुरु गरौँ। हामी कूटनीतिक रूपमा हेऱ्यौँ भनेदेखि यो भ्रमणले के के अर्थ राख्छ, राजनीतिक रूपमा हेऱ्यौँ भनेदेखि यो भ्रमणले के के अर्थ राख्छ?
अब राजनीतिक रूपमा चाहिने अब निश्चित हिसाबले नेपालमा जे किसिमको राजनीतिक परिघटनाहरू विकसित भइरहेछन् र नेपाल अहिले भूराजनीतिक स्थितिको हिसाबले जुन परिवेशमा छ त्यो हिसाबले विश्वको नेपालमाथि ध्यान छ। त्यस्तै गरेर अब त्यसलाई चाहिने सही रूपमा हामीले पनि आफ्नो परराष्ट्र नीति निर्माण गर्नलाई, सञ्चालन गर्नलाई विश्वको त्यो ध्यान र त्यस विश्वका विभिन्न ठुला राष्ट्रहरूको दृष्टिकोण हाम्रो उच्च नेतृत्वले बुझ्नु जरुरी छ। त्यो हिसाबले गर्दाखेरि यदि त्यो स्तरको गृह कार्य भएर यदि यो भ्रमण भएको हो भनेदेखि त्यसको अत्यन्तै महत्त्व म देख्दछु।
जस्तो बेलायतको भ्रमण, बेलायतको सत्ता समीकरण त्यो ढङ्गबाट युरोपेली युनियनबाट बहिर्गमनको विषयलाई लिएर त्यसरी सूचित अवस्थामा छ, प्रधानमन्त्रीले राजीनामा घोषणा गरिसकेको अवस्था, त्यो समयमा यति लामो समयपछि नेपालको प्रधानमन्त्रीको स्तरको भ्रमण भइराखेको छ भन्दा बेलायतसँगको कूटनीतिक सम्बन्धको सन्दर्भमा केही त्यस्तो अपेक्षा गर्न सक्ने, प्रगति हुन सक्ने, केही पाउन सक्ने सम्भावना देखिन्छ र?
अहिलेको यो भ्रमणलाई मैले हेर्दाखेरि चाहिँ बेलायतसँग चाहिने विषयहरू धेरै छन् हाम्रो, होइन, एउटा अत्यन्त पुरानो सम्बन्ध भएको देश, घनिष्ठ सम्बन्ध भएको देश, त्यो हिसाबले गर्दाखेरि पनि तपाईँको विषयवस्तुहरू निकै छन्। अब फ्रान्स चाहिँ तपाईँको अर्को शक्ति राष्ट्र हो, अहिले सुरक्षा परिषदको स्थायी सदस्यहरूमध्येको एउटा देश हो, अत्यन्त पुरानो सभ्यता हो। खास गरेर क्रान्तिको इतिहास हेर्ने हो भने फ्रान्सेली क्रान्ति अत्यन्त संसार इतिहासमै महत्त्वपूर्ण एउटा क्रान्तिको रूपमा लिइन्छ। भन्दाखेरि यी सबै हिसाबले हेर्दाखेरि चाहिँ नि फ्रान्सको भिजिट पनि महत्त्व छ। त्यसमा चाहिँ नि हाम्रो अब 70औँ वर्ष भयो हाम्रो दौत्य सम्बन्ध स्थापना भएको, त्यो हिसाबले एक किसिमको ज्ञान र चिन्तनको हिसाबले पनि त्यो महत्त्वपूर्ण छ। तर त्योभन्दा नि सबभन्दा महत्त्वपूर्ण म त के देख्छु भनेदेखि जुन प्रधानमन्त्रीजीलाई अहिले चाहिने यो विश्व श्रम सङ्गठनको 100औँ दिवसको बेलामा उहाँलाई चाहिने त्यहाँ त्यो महासम्मेलनमा चाहिँ सम्बोधन गर्ने अवसर प्राप्त भएको छ। त्यो चाहिँ अहिले तात्कालिक रूपमा भन्नुहुन्छ भने त्यो चाहिँ अत्यन्त महत्त्वपूर्ण म देख्दछु। कारण किनभनेदेखि यदि परराष्ट्र नीतिको प्रमुख उद्देश्य देश हित, देशको स्वार्थको प्रवर्धन, संरक्षण हो भने अहिले मैले हेर्दै आएको कुरा के हो भनेदेखि नेपालको एउटा ठुलो युवा पङ्क्ति करिब 30-40 लाख मान्छे चाहिँ बाहिर छन्, वैदेशिक रोजगारमा छन्।
40 लाख
त्यसमध्येको सबैभन्दा ठुलो भाग खाडी मुलुकतिर छन्, मलेसियामा छन् भन्दाखेरि तर तिनीहरूको स्थिति चाहिँ नि अहिले संसारमा नेपाली श्रमिकहरूको ती मुलुकहरूमा चाहिँ नि सबैभन्दा कम तपाईँको तलब, सबैभन्दा असुरक्षित, शोषित स्थितिमा तिनीहरू छन्। भन्दाखेरि श्रम सङ्गठन, विश्व श्रम सङ्गठन त्यो हिसाबले चाहिँ एउटा अत्यन्त महत्त्वपूर्ण थलो हो कि हामीले यसरी चाहिने जुन श्रम बाहिर पठाइरहेछौँ ती श्रमिकहरूले न्याय पाउन्, सही चाहिने व्यवहार पाउन् भन्ने कुराको हिसाबले त्यो कुरालाई चाहिँ सशक्त रूपमा उठान गरेर श्रम सङ्गठनका कतिपय यस्ता चाहिने तपाईँको सन्धिहरू छन् जसले चाहिने ती देशहरूलाई ती सन्धिले दिएको प्रावधानहरू के अरे पालना गर्न बाध्य गर्छ।
उठान गर्ने मञ्च,
ती देशहरूको ठुला नेताहरू पनि त्यहाँ उपस्थित हुन्छन्। तिनीहरूसँग चाहिने एक किसिमको बहुपक्षीय रूपमा र द्विपक्षीय रूपमा पनि किन त त्यस्तो धनी देशहरूमा जाँदाखेरि पनि नेपालीहरूले त्यो किसिमको चाहिने समस्या किन भोगिरह भन्दाखेरि एउटा मानवीय दृष्टिकोणबाट पनि यो विषयलाई चाहिँ सशक्त रूपमा यदि हाम्रो पक्षले र खास गरेर हाइएस्ट लेभलमा सम्माननीय प्रधानमन्त्रीज्यूबाटै यो कुरा भयो भने चाहिँ मलाई लाग्छ त्यो चाहिँ एकदम महत्त्व राख्छ त्यो।
त्यो चाहिँ दूरगामी रूपमा 40 लाख प्लस नेपाली श्रमिकको पक्षमा जान्छ।
अब अहिले
उनीहरू शोषित छन्, उनीहरू पीडित छन्, उनीहरूले श्रम गरिराखेका छन् तर श्रम अनुसारको ज्याला पाएका छैनन् लगायतका कुराहरू सम्बोधन हुन्छन् भन्ने यहाँको
होइन, अहिलेको हाम्रो परराष्ट्र नीतिको एउटा सबैभन्दा ठुलो कमजोरी मैले देखेको हो। अघि नै मैले भने नि, परराष्ट्र नीतिलाई राष्ट्रिय शक्तिको, नेसनल पावरको राष्ट्रिय हित र राष्ट्रिय स्वार्थ रक्षाका लागि प्रयोग गर्ने माध्यम हो भन्छन्। यदि जनताको हित राष्ट्रिय हित होइन भने के हो? त्यो माथि पनि 40 लाख युवाको हित राष्ट्रिय हित होइन भने के हो? त्यति हुँदा हुँदै पनि किन त आज चाहिने, चाहे त्यो यहाँबाट जाने बेलामा तपाईँकै मिडियमबाट कति आइरहन्छ, पत्र पत्रिकामा आइरहन्छ, कसरी चाहिने नेपाली श्रमिकहरू अनेक किसिमका यी नेटवर्कहरूबाट शोषित छन्। दोस्रो कुरा, त्यहाँ गइसकेपछि एउटा त जाँदाखेरि नै चाहिने अनेक समस्या, त्यहाँ पुगिसकेपछि जुन किसिमको चाहिने उनीहरूलाई व्यवहार प्राप्त हुन्छ त्यो किन भइरहेछ भन्दाखेरि हाम्रो परराष्ट्र नीतिले सशक्त रूपमा उठाउनु पर्ने मुद्दा होइन जस्तो लाग्छ तपाईँलाई? यदि हो भनेदेखि
श्रम सम्झौता गरेर श्रम सम्झौता भएका मुलुकहरूमा हामी श्रमिक पठाउँछौँ, तर पठाइसके पछाडि उनीहरू कुन अवस्थामा काम गरिराखेका छन् भनेर हाम्रो परराष्ट्रले हेर्दैन,
अब त्यसैको लागि चाहिने तपाईँको श्रम सहचारी इत्यादि गरेर सबै खाडीका मुलुकहरूमा राजदूतावास खोलेर गरेको के कुरा त्यसैको लागि। तर त्यति हुँदा हुँदै पनि तात्विक रूपमा तिनीहरूको समस्या समाधान भयो जस्तो म देख्दिनँ। भनेदेखि यो त चाहिने सरकारले अत्यन्तै गहनता र महत्त्वपूर्ण मुद्दाको रूपमा उठाउनु पर्यो नि। यदि साँच्चै परराष्ट्र नीति चाहिँ आफ्नो जनताको हित, देशको हितको माध्यम हो भने। र अर्को एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, त्यो के हो भनेदेखि ठिकै छ, हाम्रा मान्छे यहाँ के भनेदेखि काम पाएनन्, यहाँ चाहिने गाह्रो छ, त्यसले गर्दाखेरि गए।
काम पाएनन् गए,
तर त्यहाँ यसै चाहिने ती देशहरूमा पनि आवश्यकता नभएर जान्छन् र आवश्यकता नपरिकन चाहिँ उनीहरूले लिन्छन् श्रम गर्ला होइन भन्दाखेरि उनीहरूको पनि त स्वार्थ छ नि त्यसमा।
उनीहरूले खपत गरिराखेकै हो।
भन्दाखेरि यो कुरा हामीले हाम्रो कूटनीतिले, हाम्रो राजनीतिले जति गहन रूपमा चिन्तन गर्नुपर्ने हो, जति गहन रूपमा यसलाई चाहिने आर्टिकुलेट गर्नुपर्ने हो, त्यो चाहिँ नभइरह म देख्दछु। त्यसैको कारणले हो यो शोषण र पीडा। त्यसले गर्दाखेरि त्यो कुरालाई चाहिने कति सशक्तताका साथ त्यो विश्व फोरममा सम्माननीय प्रधानमन्त्रीजीले प्रस्तुत गर्न सक्नुहुन्छ, मलाई लाग्छ धेरै हदसम्म यो भ्रमणको उपलब्धि चाहिँ म त्यहाँ केन्द्रित होस् भन्ने म चाहन्छु।
अर्को चिज जस्तो यति बेला भारतमा नयाँ परराष्ट्र मन्त्री आएको अवस्था छ, चीनको बीआरआई इनिसिएटिभका सन्दर्भमा नेपालको प्रतिबद्धता सँगसँगै जोडिसके पछाडि हामीले भर्खरै हिन्द प्रशान्त रणनीति अमेरिकी पेन्टागन रक्षा मन्त्रालय पेन्टागनबाट सार्वजनिक भएको एउटा प्रतिवेदनसँग पनि जोडेर अब नेपाल भोलिका दिनमा चीन, भारत, अमेरिकीहरूको घानमा पर्ने भयो, नेपाल मैदान बन्ने भयो भनेर हामी एक खालको हाम्रो लेभलबाट चिन्ता व्यक्त गरिराखेका छौँ। परराष्ट्रले त्यो खालको चिन्तन गर्यो गरेन देखिराखेको अवस्था छैन। त्यो चिन्तन व्यक्त गर्दै गर्दा 40-45वटा देशका सरकार प्रमुखहरू सहभागी हुने त्यो मञ्च, भारतमा नयाँ परराष्ट्र मन्त्री आएको अवस्था, चीनसँगको अलिकति हामी वैचारिक रूपमै निकट छौँ है, चीनले त हामीलाई सपोर्ट गरिराखेको छ भनेर त्यो बुझाइ साइकोलोजी खालको साइकोलोजी लिएर प्रधानमन्त्री त्यहाँ जाँदै गर्दाखेरि यी तीन पक्षसँग हामी जुन घानमा परिराखेका छौँ नि, यो घानबाट बाहिर निस्कने अथवा यो घानलाई अलिकति व्यवस्थित गर्ने मामिलामा यो मञ्च काहीँ कतैबाट प्रयोग गर्न सक्ने अवस्था देखिन्छ,
होइन, अब त्यो अघि सुरुमै मैले भने जस्तो यो भ्रमणको एक किसिमको ठुलो एउटा राम्रो पक्ष के हुन्थ्यो भनेदेखि एउटा त अब बेलायत र फ्रान्ससँग पनि उच्च स्तरमा, सर्वोच्च स्तरमा प्रधानमन्त्रीजीको विचार आदान प्रदान हुन्छ। त्यसले पनि चाहिने जस्तो उनीहरूको ध्यान हामीप्रति छ भनेदेखि हामीले त्यस्तो परिवेशमा आफूलाई कसरी चाहिँ तयार राख्ने, त्यसलाई प्रयोग गर्ने भन्ने एउटा पाटो हो।
त्यो मञ्च प्रयोग गर्नु पर्यो।
त्यो हिसाबले हेर्दाखेरि अघि तपाईँले एउटा शब्द प्रयोग गरिहाल्नुभयो, चिन्तन। चिन्तनको एउटा उपज के हुँदो रहेछ भने चिन्ता।
त्यो एउटा ठुलो दार्शनिक के भन्छन् भने कहिलेकाहीँ चाहिने असन्तुष्टि जस्तो देखिन्छ नि, उनी के भन्छन् भने it's better to be a human dissatisfied than a pig satisfied भन्छ नि। अब चिन्तनै नगऱ्यो भने त केही समस्या छैन, देख्नुहुन्न।
छैन,
तर आजको नेपालको परिवेश र विश्व परिवेशमा चाहिने राखेर हेर्ने हो भने परराष्ट्र नीति, अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिको बारेमा गहन चिन्तन गर्ने मान्छेको लागि केही चिन्ताका विषयहरू छन्। व्यक्तिगत भन्दा पनि राष्ट्र जुन स्थितिमा छ, संसारै एक किसिमको अहिले उथलपुथलको स्थितिमा छ। हामी त चाहिने आन्तरिक रूपमा ठुलो उथलपुथलबाट यहाँ आइपुगेका छौँ भन्दाखेरि त्यस्तो परिवेशमा जुन किसिमको भूराजनीतिक बनोट छ, खास गरेर हामीहरू जस्तो भूराजनीति नै पढ्ने, भूराजनीति नै पढाउने, भूराजनीतिमै चिन्ता गर्ने, भूराजनीति नै खाने, भूराजनीति नै लाउने व्यक्तिहरूको लागि चाहिँ त्यो चिन्तनले चाहिँ नि केही चिन्ताको विषय अहिले म देखिरहेको छु।
चिन्ता बढायो,
तर अब त्यो परराष्ट्रको आधिकारिक उसमा नभए सरकारको पनि चाहिने के भनेदेखि अब प्राथमिकतामा भन्दा पनि सरकारले चाहिने अब गरे होला, आशा राखौँ कि त्यसबारेमा गहन चिन्तन गरे होला।
प्राथमिकतामा नपरेको।
तर केही भने त्यो किसिमको अहिलेको सरकारको त्यसरी चाहिने विभिन्न पक्षसँग सरसल्लाह गरेर इत्यादि गरेर गर्ने भन्ने देखा छैन मैले। अब उहाँहरू आफै चाहिँ विज्ञ हुनुहुन्छ, त्यसले गर्दाखेरि त्यहाँभित्र त्यो चिन्तन भए होला र त्यो चिन्तनको कारणले चाहिँ नि जस्तो चिन्ता मैले व्यक्त गरेको छु त्यो पनि त्यहाँ होला भन्ने म आशा राख्छु।
यहाँनिर जस्तो हामीलाई अब परराष्ट्रसँग जोडिएर हेर्दाखेरि चिन्तन गर्नुपर्ने र चिन्ता गर्नुपर्ने पक्ष यो बिआरआई हो कि हिन्द प्रशान्त रणनीति हो, अथवा भारतको भूमिका हो कि चीनको भूमिका हो, अथवा अमेरिकनहरूको बढिराखेको, पश्चिमहरूको बढिराखेको भूमिका हो, हामीले यति बेला चिन्तन गर्नुपर्ने चाहिँ
अहिले चिन्तन गर्नुपर्ने प्रमुख मुद्दा भन्नुहुन्छ भने न बिआरआई हो, न हिन्द प्रशान्त हो, न चाहिँ चीन हो, न चाहिँ भारत हो, न अमेरिका हो।
इन्डो पेसिफिक
यद्यपि यी सबै अत्यन्त महत्त्वपूर्ण विषयहरू हुन्। सबैभन्दा ठुलो चिन्तनको विषय हामी आफै हौँ। किनभनेदेखि आफ्नो आन्तरिक परिवेशलाई चटक्क निकालेर तपाईँ परराष्ट्र नीति हेर्न सक्नुहुन्न, होइन? भन्दाखेरि अहिले हाम्रो चिन्तनको मैले देख्दाखेरि चाहिँ नि चाहे त्यो आन्तरिक राजनीतिको विषय होस्, चाहे त्यो परराष्ट्र नीतिको विषय होस्, अहिलेको सबैभन्दा चिन्ताको विषय भनेको हामी सङ्क्रमण, अहिले भने नि मैले, विश्व पनि एउटा उथलपुथलको स्थितिमा छ, हामी त एउटा उथलपुथलको स्थितिबाट प्रवाहमा गइ नै रहेछौँ। भन्दाखेरि त्यो उथलपुथलको समयमा जुन स्तरको अहिले मैले भने नि चिन्तन गरेर त्यसलाई चाहिने दिशाबोध गराउनु पर्ने हो, त्यो दिशाबोध भइरहेको म देख्दिनँ। त्यसले गर्दाखेरि तपाईँको अहिले हाम्रो कस्तो छ भने सङ्क्रमण व्यवस्थापन, ट्रान्जिसन म्यानेजमेन्ट हुनुपर्नेमा ट्रान्जिसन मिसम्यानेजमेन्ट भएको छ।
मिसम्यानेजमेन्ट।
यदि ट्रान्जिसन सही रूपमा तपाईँको व्यवस्थापन हुने हो भने हेर्नुहोस्, म 7 सालमा त भर्खर जन्मिया थिएँ, त्यसो हुनाले त्यो 7 सालको परिवर्तन र सङ्क्रमण बारेमा लेखपढ चिन्तन गर्ने मात्रै हो। 46 सालमा चाहिँ नि म प्रत्यक्ष चाहिँ नि त्यो बारेमा आफै चिन्तन गर्ने, लेख्ने, पढ्ने भइसकेका थिएँ, त्यो नजिकबाट हेरेको छु। र त्योभन्दा पनि ठुलो कुरो 62-63 को आन्दोलन त गिरिजाप्रसाद कोइरालाको राजनीतिक र चाहिने परराष्ट्र सल्लाहकारको रूपमा केन्द्र बिन्दुमा बसेर हेरेको छु। त्यो सबै हेरेको आधारमा अहिले हेर्दाखेरि सबैभन्दा चिन्ताको विषय चाहिँ नि यत्रो ठुलो परिवर्तन र सङ्क्रमणको प्रक्रियामा हामी गइरहेछौँ, तर त्यो परिवर्तन र सङ्क्रमणलाई चाहिँ जुन किसिमबाट व्यवस्थापन गर्नुपर्ने हो त्यो व्यवस्थापन नभए हुनाले आज यो स्थितिमा छौँ। यदि त्यो व्यवस्थापन भइदिए भए तपाईँको 7 साल पछिको 17 साल पनि आउँदैन थियो, त्यसपछि 46 साल एउटा नयाँ दिशामा देश गइसक्थ्यो। 62-63 पछि नै पनि त्यो किसिमको चिन्तन र त्यो किसिमको व्यवस्थापन यदि सक्षम रूपमा भएको भए आज हामी यो स्थितिमा हुँदैन थियौँ। भन्दाखेरि चाहिँ पहिलो कुरा चाहिँ आफ्नो घर बलियो नबनाइकन तपाईँले खालि बाहिर मात्रै हेरेर बाहिरलाई दोष दिएर अथवा बाहिर यसो भयो भनेर काम लाग्दैन। मूल कुरा
मेरो परराष्ट्र नीति के हुने, प्राथमिकता के हो,
के हो भने पहिला चाहिँ नि आफ्नो देश, आफ्नो समाज, आफ्नो राज्यको व्यवस्थापन र त्यो व्यवस्थापनका आधारभूत मुद्दाहरू के के हुन् त्यो विषयमा। त्यसो हुनाले म त हेर्नुहोस् के भनेदेखि चिन्तन गर्ने मान्छे म चाहिँ नि यसै यो अहिलेको विश्व वैचारिक प्रवाह तिनवटा धारमा बगिरहेको म देख्छु। हेर्नुहोस्, एउटा प्रवाह भनेको के हो भने जुन सत्ता र शक्ति छ, सत्ता पक्ष, चाहे त्यो अमेरिकाको होस्, चाहे त्यो चाहिँ बेलायतको होस्, चाहे त्यो चाहिने भारतको होस्, चाहे हाम्रो होस् अथवा अन्तर्राष्ट्रिय रूप चीनको होस्, त्यो सत्ता पक्षबाट प्रेरित र त्यो सत्ता पक्षलाई चाहिने सही गराउने किसिमको एउटा चाहिने स्टेट सेन्ट्रिक भन्छ, त्यो कुनै न कुनै रूपमा त्यो धार एउटा हुन्छ, मूल धार। अहिलेको मूल धार भनेको त्यो हो। दोस्रो धार भनेको त्यस्तै ठ्याक्कै अपोजिट के हुन्छ भनेदेखि यसलाई चाहिँ कन्सपिरेसी थ्योरी भन्छन्। त्यो के हो भनेदेखि केही घटनाक्रमको आधारमा एक किसिमको मनगढन्ते आफ्नो, जस्तो अघि मैले चिन्ता भने नि, त्यो चिन्तालाई व्याख्या गरिदिने।
विश्लेषण
अब कहिलेकाहीँ चाहिँ त्यो काकताली मिलेर ठ्याक्क मिली पनि हाल्छ, अब कहिलेकाहीँ चाहिँ मिल्दैन।
मिल्छ।
भन्दाखेरि दोस्रो धार भनेको त्यो चाहिँ नि तपाईँको कन्सपिरेसी थ्योरी। र तेस्रो धार भनेको जुन धार करिब करिब म फलो गर्छु त्यो के हो भने मेरो कुराहरू चाहिँ नि के भने इन्टेलेक्चुअल्सहरू भनेको पर्मानेन्ट अपोजिसन भन्छ। त्यो के हो भने समाजमा भएका विषयहरूलाई विश्लेषण गरेर तर त्यसमा केही तथ्यहरूलाई पनि राखेर केही आधारहरू राखेर यस्तो है भनेर भन्ने। त्यसैको लागि मैले तपाईँलाई यहाँ ल्याएको कारण आज तपाईँले जब फोन गर्नुभयो, यो चाहिँ कहिले निक्लिया हो भने इकोनोमिक एन्ड पोलिटिकल मन्थली भन्ने एउटा पत्रिका हो। यो चाहिँ निक्लेको मार्च 1994, हेर्नुहोस् 1994।
1990
त्यति बेला मेरो यहाँ चाहिँ नि एउटा आर्टिकल छ, तपाईँलाई म देखाउँछु। यो हेर्नुहोस्, threat to democracy, chemistry of corruption, lies and political leadership भन्ने मेरो आर्टिकल हो। भनेको मतलब चाहिँ त्यति बेला तेस्रो वेभ संसारभरि हन्टिङटनको तेस्रो एउटा चाहिँ छाल आछ, त्यसले चाहिँ नि डेमोक्रेटिक छाल आछ भनेर संसारभरि त्यो प्रवाह थियो। तर यो आर्टिकलमा मैले नेपालको परिवेशमा के भनेको छु भनेदेखि थ्रेट टु डेमोक्रेसी, लोकतन्त्रको लागि त्यति बेला प्रजातन्त्रको सामु सबैभन्दा ठुलो चुनौती भनेको chemistry of corruption, lies and political leadership.
प्रजातन्त्र त्यति बेला
नेतृत्वमा यदि चाहिने यो घुसखोरी चल्यो र चाहिने भन्ने एउटा कुरा झुटा कुरा राख्ने आश्वासन दिने गर्ने भयो भने त्यो चाहिँ प्रजातन्त्रको लागि सबैभन्दा ठुलो खतरा हुन्छ।
झुठा आश्वासन,
र यो विश्वव्यापी रूपमा तेस्रो वेभ भनेर जुन भनेको छ यो चाहिँ सर्ट लिभड हुन्छ, छोटो समयलाई मात्र जान्छ भनेर त्यति बेला लेखेको। अहिले के भइरहेछ, 62-63 को आन्दोलन आयो होइन, के भन्छ 46 सालको 15-20 वर्षमा त अर्को परिवर्तन भयो भन्दाखेरि त्यो विषय एउटा हो। अब तपाईँले आन्तरिक कुरा गर्दाखेरि अर्को चाहिने 62-63मा नयाँ नेपालको कुरो कम आयो। यो चाहिने कहिले निक्ल्यो, तपाईँको 63 माघ 16 गते नयाँ नेपालका 5 प्रमुख आधारशिला भनेर मेरो एउटा निक्लेको छ। के के हो त? अब यत्रो परिवर्तन अहिले आयो फेरि 62-63मा, त्यसलाई चाहिने निर्देशित गर्ने, सफलतापूर्वक व्यवस्थापन गर्ने, यो सङ्क्रमणलाई व्यवस्थापन गर्नको लागि के के आवश्यक छ भनेर 5वटा साधारण कुरा दिएको छु मैले। त्यसमा परराष्ट्र नीतिको हिसाबबाट हेर्नुहुन्छ भने मैले लेखेको सबैसँग मित्रताको परराष्ट्र नीति, जहाँ राजनीतिक नेतृत्व आफ्नो राष्ट्रिय हित कहाँ छन् भन्ने कुरामा प्रष्ट छ र तिनको प्रवर्धनमा कटिबद्ध परराष्ट्र नीतिको। यसमा अरू आन्तरिक
त्यो खालको राजनीतिक नेतृत्वको परिकल्पना तपाईँले गर्नुभएको छ।
अब अहिले धेरै किसिमको अहिले इन्डो पेसिफिकको कुरा गर्नुभएको छ, अहिले चाहिने बिआरआईको कुरा गर्नुभएको छ। यी चाहिने त्यही परिवर्तनशील संसारका प्रमुख राष्ट्रहरूले आफ्नो राष्ट्रिय हित र राष्ट्रिय स्वार्थको लागि अगाडि सारेका विषयवस्तु हुन्। तिनको नेपाल जस्तो देशमा खास गरेर भूराजनीतिक हिसाबले यति संवेदनशील र अत्यन्तै महत्त्वपूर्ण एसियाको शताब्दीका दुईटा प्रमुख खम्बाहरूको बीचमा रहेको राष्ट्रले जुन स्तरको चिन्तन आवश्यक छ परराष्ट्र नीति सञ्चालन गर्नलाई, अब त्यो परराष्ट्र नीति सञ्चालनमा त्यो किसिमको गहिराई भएन भनेदेखि त्यसले चाहिने अत्यन्तै दूरगामी किसिमको परिणाम निकाल्छ।
शक्ति राष्ट्र
र अहिले मैले चिन्तन गर्दाखेरि चिन्ताको विषय भनेको कारण त्यही हो।
चिन्ताको यहाँनिर जस्तो अब भारत र चीनको समृद्धिको प्रतिस्पर्धा, आर्थिक सम्पन्नताको हिसाबमा उनीहरू राम्रो विकास गरिराखेका छन्, दोस्रो अर्थतन्त्र भएको मुलुक, सातौँ अर्थतन्त्र भएको मुलुक भनिराखिएको छ। तर हामी चिन्ता चाहिँ अमेरिकाको गरिराखेका छौँ कि अमेरिकाले हाम्रो यो मैदानलाई कसरी प्रयोग गर्न खोजिराखेको छ, अथवा हामीले गलत बुझेर त्यो खालको व्याख्या भइराखेको हो कि?
अब अमेरिकाको प्रसङ्ग तपाईँले निकालिहाल्नु,
पेन्टागनको पछिल्लो प्रतिवेदनमा नेपाललाई प्राथमिकताका साथ जसरी राखिएको छ,
अहिले तपाईँले अमेरिकाको प्रसङ्ग निकालिहाल्नुभयो। अब त्यसै हुनाले अर्को एउटा म तपाईँलाई यहाँ देखाउन चाहन्छु। यो के भने त्यो 62-63 को आन्दोलनको बेलामा अमेरिकी राजदूत जिम मोरियार्टी भन्ने, त्यो यो मैले कन्सपिरेसी थ्योरी गरेर निकाले होइन, यो पनि नेपालबाटै निक्लिने पत्रिका हेर्नुहोस्, नेसन भन्ने, त्यो नेसनमा उनको एउटा इन्टरभ्यू निक्लिएको छ।
मरिया
त्यो इन्टरभ्यूमा उनी के भन्छन् भने US is nervous about Nepal, त्यति बेला भनेको छ उसले।
12 बुँदे सम्झौताले दिल्लीका कारणले गर्दा नर्भस भयो,
अब त्यसै हुनाले मैले के कारणले यो दिएँ भने यसले गर्दाखेरि यसले के देखाउँछ भने भारत त खुला सिमाना छ, हाम्रो यत्तिको पुरानो सम्बन्ध छ, घनिष्ठ सम्बन्ध छ भन्दाखेरि हामीप्रति यहाँ के हुन्छ चासो राख्ने नै भयो होइन। चीन त्यस्तै छ, उत्तरी छिमेकी शक्ति राष्ट्रको रूपमा उदयमान, उसलाई नेपालको विषयमा चासो हुने नै भयो। अमेरिका अर्को, अमेरिका अहिलेको महाशक्ति राष्ट्र भन्दाखेरि उसलाई चाहिँ संसारभरि के भनेदेखि अब प्रभुत्व जमाउनु छ अथवा आफ्नो इन्ट्रेस्ट कायम राख्नको लागि संसारभरि उपस्थित हुनु छ होइन भन्दाखेरि ऊ अर्को महत्त्वपूर्ण राष्ट्र।
प्रभुत्व
त्यसले गर्दा यी तिनवटा राष्ट्रहरू को खास गरेर चाहिने हामीप्रतिको नीति र त्यो नीतिमा हामीले आफ्नो राष्ट्रिय हित र राष्ट्रिय स्वार्थलाई कसरी संरक्षण गर्ने त्यो भित्र बसेर उनीहरूसँग यो किसिमको सम्बन्धको स्तर जबसम्म हामी बुझ्न सक्दैनौँ, जबसम्म उनीहरूले आफ्नो यस्तै यो US is nervous about Nepal भने अहिले त कुन स्थितिमा देख्छु भने अघि मैले चिन्ताको विषय भने नि, त्यो चिन्ताको विषय के हो भने अहिले त तिनटै प्रमुख राष्ट्रहरू नर्भस छन् अबाउट नेपालमा, नेपालमा के भइरहेछ भन्ने बारेमा चीन पनि त्यत्तिकै चिन्तित छ। भारतको कुरा चाहिँ नि अब तपाईँको केही समय अगाडिको घटनाक्रममा त मैले दोहोऱ्याउनै पर्दैन। अब अहिले नयाँ सरकार आछ, नयाँ सरकारको परराष्ट्र मन्त्री सबभन्दा पहिला कहाँ जानुभयो? भुटान जानुभयो।
प्रधानमन्त्री जानुभयो मालदिप्स,
प्रधानमन्त्री कहाँ जानुभयो? मालदिप जानुभयो। मालदिप जानुभयो भन्दाखेरि अहिले उनीहरू अब छिमेक नीति र चाहिँ नि उनको अन्तर्राष्ट्रिय नीति निर्माण गर्ने क्रममा छन्। अब कता जान्छ त्यो र त्यो बीचमा नेपालप्रतिको दृष्टिकोण कस्तो हुन्छ अहिले चाहिँ नि अत्यन्त गहिरेर हामीले सूक्ष्म रूपमा अध्ययन गरेर अनि मात्रै चाहिँ हामीले चाहिँ नि आफ्नो परराष्ट्र नीति निर्माण गर्नुपर्छ।
परराष्ट्र नीतिका प्राथमिकताहरू निर्धारण गर्नु पर्यो। अब जस्तो अहिले हामी यो सार्क क्षेत्रको कुरा गर्दै गर्दा भारतले नयाँ नयाँ परराष्ट्र मन्त्री आइसके पछाडि भारतको प्राथमिकता सार्क होइन अब बिमस्टेक हो भनेर पनि भनिसक्नु भएको अवस्था छ। अब हामी यति बेला सार्कको अध्यक्षता ग्रहण गरिराखेका छौँ, भारतले सार्कलाई ओझेलमा पार्यो, अब बिमस्टेकलाई अगाडि ल्याउन थाल्यो, पाकिस्तानसँगको द्वन्द्वका कारण नेपाल चाहिँ फेरि घानमा पर्यो भनेर पनि चिन्ता गरिराखेका छौँ। अब यो सार्क बिमस्टेक जस्ता मञ्चहरूलाई हामीले प्रयोग गर्न सक्छौँ कि सक्दैनौँ यो क्षेत्रीय सन्तुलनको सन्दर्भमा?
होइन, अब यो क्षेत्रीय सङ्गठनहरूलाई चाहिने प्रयोग गर्ने कुरामा चाहिँ सबैभन्दा ठुलो कुरो यो क्षेत्रीय सङ्गठनको उपादेयता नै हामी जस्तो देशको लागि हो। ठुला शक्ति राष्ट्रहरू कहिले पनि यस्ता चाहिने अन्तर्राष्ट्रिय र क्षेत्रीय उसमा धेरै त्यसलाई चाहिँ प्रवर्धन गर्न चाहँदैनन्, किनभने उनीहरू स्वयंमा पावरफुल हुन्छन्, शक्तिशाली हुन्छन् भन्दाखेरि उनीहरू द्विपक्षीय रूपमै चाहिँ व्यवहार गर्न चाहन्छन्।
पावर
र त्यो हिसाबले गर्दाखेरि तपाईँको प्रश्न त्यसको महत्त्व हुन्छ कि हुँदैन भने त किन नहुने, हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण हुन्छ। तर त्यो महत्त्व बुझ्नलाई पहिला कुरा त किन चाहिँ क्षेत्रीय सङ्गठनहरूको विकास भयो भन्ने कुरा बुझ्नु पर्यो नि। त्यो के हो भने दोस्रो विश्वयुद्धपछि पहिलो र दोस्रो विश्वयुद्धले ल्याएको पीडा त्यो एउटा विचारधारामा आधारित थियो, संसारको अर्थ राजनीति। त्यति बेलाका नेताहरूले के सोचे भने यो पौराणिक तरिकाबाट चाहिँ नि विश्व सञ्चालन हुँदै गयो भने यस्ता किसिमका पीडादायी घटनाहरू दोहोरिँदै जान्छन्।
दोहोरी
त्यो नदोहोरिनको लागि उनीहरूले के भने भनेदेखि एउटा चाहिँ सामूहिक सुरक्षा र शान्ति, कलेक्टिभ पिस एन्ड सिक्योरिटी, सामूहिक समृद्धि, सबैको समृद्धि हुनु पर्यो र सामूहिक सम्मान, सबैको सम्मान हुनु पर्यो। त्यसै कारणले सहअस्तित्व, एक राष्ट्र एक भोट इत्यादि छ नि, सभरेन इक्वालिटी अफ नेसन्स भन्छन्, सार्वभौमिकता, सबैको समान, यी विषय कुराहरूको आधारमा चाहिँ संयुक्त राष्ट्रसङ्घ गठन भयो हेर्नुहोस्।
सह अस्तित्व
तर अब त्यो संयुक्त राष्ट्रसङ्घ के भयो भनेदेखि यो शीत युद्धको दबावबाट अहिले जस्तो हामी बिआरआई र के भनेदेखि
इन्डो पेसिफिक
इन्डो पेसिफिकको कुरा गरिरहेछौँ, त्यति बेला चाहिँ नि एकातिर नेटो, उत्तर एटलान्टिक ट्रिटी होइन, त्यो चाहिँ अमेरिकाको नेतृत्वमा, अर्कोतिर तत्कालीन सोभियत सङ्घको उसमा चाहिँ नि वार्सा प्याक्ट र उनीहरूको एउटा दर्शन र चाहिने रणनीतिमा चाहिँ नि त्यो यस्तो च्यापुवामा पर्यो कि चाहिने जुन उद्देश्यले संयुक्त राष्ट्रसङ्घ गठन भएको थियो कि चाहिने परम्परागत दृष्टिकोणबाट हरेक राष्ट्रले र त्यसमा पनि खास गरेर शक्ति राष्ट्रहरूले आफ्नो परराष्ट्र नीतिको परम्परागत आधार भने अत्यन्त सङ्कीर्ण किसिमको राष्ट्रिय हित र राष्ट्रिय स्वार्थमा मात्रै आधारित हुन थाल्यो भने यस्तो किसिमको सामूहिक सुरक्षा, सामूहिक के भनेदेखि समृद्धि, सामूहिक सम्मानको एउटा विश्व वातावरण तयार हुन सक्दैन भन्ने जुन चिन्तन थियो, त्यो चिन्तनलाई संयुक्त राष्ट्रसङ्घको नेतृत्वले प्रभावकारी रूपमा त्यहाँ अगाडि बढाउन सकेन र त्यसले गर्दाखेरि यो तपाईँको शीत युद्धको चेपुवामा संयुक्त राष्ट्रसङ्घ पर्यो।
अटलान्टिक भन्दैन,
त्यसै कारणले तपाईँ हामी जस्तै चिन्तकहरूले के सोचे भने उनीहरूलाई त थाहा थियो कि यो पुरानो किसिमको सोचबाटै संसार अगाडि जाने हो भने फेरि अर्को दुर्घटना हुन्छ। अहिले अघि मैले उथल पुथलको कुरा गरेँ नि, त्यो के हो भनेदेखि नेताहरूले बिर्सन्छन् यो कुरा। हिजो जनताले कुन किसिमको पीडा पाए युद्धबाट, खास गरेर विश्वयुद्धबाट भनेदेखि त्यसबाट चाहिने संसारलाई निकाल्नको लागि चाहिँ यो क्षेत्रीय मञ्चहरूको परिकल्पना आयो र त्यसरी चाहिँ नि गठन हुँदै गयो ठाउँ ठाउँमा।
क्षेत्रीय मञ्चहरूको परिकल्पना गर्न
त्यसो हुनाले मैले भन्न खोजेको के हो भने अहिले सार्क र बिमस्टेकको जुन इस्यु छ त्यसमा चाहिँ त हामीले यो बारम्बार मैले चाहिँ नि प्रस्तुत गर्दै गरेको दृष्टिकोण हो कि नेपालको सार्कमा एउटा त गठनकै बेलामा बङ्गलादेश र नेपालमध्ये कसले भन्ने कुरो अलिक दुविधै छ। एउटा चाहिँ त्यति तत्कालीन हाम्रो राजाले पनि चाहिँ हाम्रो पानी चाहिँ सबै ठाउँमा बाँड्नलाई एउटा क्षेत्रीय सहयोग चाहियो भनेर एउटा मिटिङमा यहाँ प्रस्तुत गरेका थिए। त्यस्तै गरेर अब क्षेत्रीय सङ्गठनको परिकल्पना चाहिँ नि बङ्गलादेशको राष्ट्रपति जियाउर रहमानले प्रस्तुत गरे भन्ने तपाईँको मूल धारणा छ। खैर साना राष्ट्रहरूले यो क्षेत्रीय रूपमा चाहिने सहयोग जुटाउनु पर्यो, आदान प्रदान गर्नु पर्यो भनेर गरेको।
आदान प्रदानको लागि
तर त्यो कुरा प्रस्तुत गर्नको लागि त नेपाल चाहिँ अत्यन्त चाहिने तपाईँको राम्रो पोजिसनमा छ, थियो र छ। हिजो सचिवालय नेपालमा छ होइन, नेपाल भने यस्तो देश हो जहाँ कि चाहिने तपाईँको दक्षिण एसियामा कुनै कार्यक्रम हुनु पर्यो भने पाकिस्तान, इन्डिया सबैको लागि स्वीकार्य।
सबैको लागि स्वीकार्य भूमि
त्यस्तो ठाउँमा त्यो किसिमको चिन्तन यदि सरकारी तौरबाट, खास गरेर राज्यको तर्फबाट यसलाई चाहिने हामीले चाहिने सशक्त रूपमा अगाडि बढाउनुपर्छ भन्ने चिन्तन भएको भए सार्क अर्कै ठाउँमा पुगिसक्थ्यो। तर अब चाहिने यो के हो भने कर्मचारीकरण भयो, नेताहरू सङ्क्रमण व्यवस्थापनमा भुलेका छन्, त्यही भुलभुलैयामा छन्। हरेक कुरा हरेक समस्यालाई सङ्क्रमण भनेर टार्दै भइगयो, नेतृत्वको समस्या त्यहाँ छ। कर्मचारीकरण भन्दाखेरि कर्मचारीले तपाईँको जुन किसिमको चाहिने बौद्धिक एउटा चाहिने लिडरसिप दिनुपर्ने हो त्यो दिन सक्ने सकेनन् पनि र अपेक्षा गर्नु पनि हुँदैन, किन कर्मचारीको त भनेको कुरा गराउने भन्ने किसिमको हो।
त्यो देखाउन सकेनन्,
त्यसले गर्दाखेरि सार्क चाहिँ तपाईँको अत्यन्त कर्मचारीकरण बनाएर राख्या हुनाले सार्क अहिले यो स्थितिमा छ, एक किसिमको कोमामा छ।
कोमामा छ,
अब त्यसमा हाम्रो भूमिकाको बारे चर्चा गर्दाखेरि अध्यक्ष हामी भन्नुहोस् न, तपाईँ चाहिँ कुनै हस्पिटलको सबैभन्दा ठुलो सर्जन हुनुहुन्छ, तर तपाईँ कहाँ ल्याएको पेसेन्ट चाहिँ मर्ने स्थितिमा गएको छ भने तपाईँमाथि के किसिमको त्यो ऊ पर्ने, त्यो त अब त्यो म तपाईँलाई नै छोडिदिन्छु।
विश्वासै भएन।
अब बिमस्टेकमा जाउँ। अस्ति मात्रै बिमस्टेकमा अब भारतलाई चाहिँ के लाग्यो भने अब सार्क अगाडि नबढ्ने भयो, पाकिस्तानको कारणले अगाडि नबढ्ने भयो।
पाकिस्तानको कारणले
अहिले मोदीको मालदिप्सको तपाईँको ऊ हेर्नुहुन्छ, अस्ति चाहिने बिमस्टेक के भनेदेखि यो आफ्नो शपथ ग्रहणको कार्यक्रममा पनि अरू यो क्षेत्रका उसलाई बोलाए, तर चाहिने के भने पाकिस्तान र उसलाई नबोलाउनुको पछाडि चाहिँ के भनेदेखि त्यसमा दुईवटा सङ्केत मध्ये पूर्व सङ्केत, यो अहिले मैले भने नि नीति के हो भन्ने कुरा चाहिँ अझै प्रश्न भइसकेको छैन, अब अलिअलि गरेर हुँदै जाला।
पहिलो भ्रमण बिमस्टेकको मात्रै बोलाइ, पाकिस्तान बोलाइएन।
तर एउटा कुरा चाहिँ के हो भने भारतको नीतिको बारेमा कुरा गर्दा ठुला शक्ति राष्ट्रहरूले आफ्नो नीति सजिलै परिवर्तन गर्दैनन्, धेरै रूपमा चाहिँ त्यो एक किसिमको परम्परा बढ्दै अगाडि जान्छ, त्यसैमा अगाडि बढ्छन् उनीहरू। भन्दाखेरि त्यसलाई पनि आधार मानेर र अहिले चाहिँ नि यो नयाँ सरकार आइसकेपछिको क्रियाकलाप हेर्दाखेरि चाहिँ एउटा सङ्केत के देखिन्छ भने, र यो मालदिप्सको भ्रमणमा पनि सबैभन्दा ठुलो मुद्दा उहाँले उसैलाई बनाउनु भएको छ, के भनेदेखि यो आतङ्कवाद, खास गरेर आतङ्कवादलाई सरकारी संरक्षण जबसम्म हुन्छ यो क्षेत्रको विकास हुँदैन र त्यसलाई चाहिँ हामीले डटेर चाहिँ सामना गर्नुपर्छ भनेर हामीले एकदमै सशक्त रूपमा उहाँले उठाउनु भएको छ।
पाकिस्तान लक्षित अभिव्यक्ति भयो,
भनाइको मतलब चाहिँ नि भारतको दृष्टिकोणमा पाकिस्तानले के भनेदेखि संरक्षण गर्छ भन्ने उसको जुन भनाइ छ त्यो भनाइको आधारमा चाहिँ भारत चाहिँ अब अत्यन्त दबावको राजनीतिमा खास गरेर आफ्ना विपक्षीहरू र जसले चाहिँ उसलाई लाग्छ कि आतङ्कवादलाई संरक्षण दिन्छ त्यसलाई चाहिँ दबावको राजनीतिमा अगाडि जान्छ भन्ने जस्तो देखिन्छ।
आतङ्ककारीलाई संरक्षण गरिराखेका छ,
र त्यसैले गर्दाखेरि यो बिमस्टेकको के भनेदेखि माथिको एउटा चाहिँ बढ्दो प्राथमिकता त्यसैको प्रतिफल हो। तर त्यसमा मैले अहिले 2-4 महिना अगाडि एउटा चाहिँ बिमस्टेकको सुरक्षा थिङ्क ट्याङ्कहरूको चाहिँ नि एउटा चाहिँ बैठक भारतमा बोलाइएको थियो र त्यसमा नेपालको तर्फबाट उहाँहरूले मलाई नै इन्भाइट गर्नुभएको थियो, विवेकानन्द इन्टरनेसनल फाउन्डेसनले। त्यसमा चाहिँ मैले आफ्नो दृष्टिकोण कसरी राखेँ भने एउटा चाहिँ नि हेर्नुहोस्, यो बिमस्टेकको कुरा राम्रो ल्याउनु भयो, तर बिमस्टेक हिजो सार्क किन असफल भयो भन्ने कुरालाई यदि हामीले ख्याल गर्दैनौँ भने भोलि बिमस्टेक पनि त्यही स्थितिमा नपुग्ला भन्ने छैन। त्यसले गर्दा त्यतातिर एउटा ख्याल गरौँ। अर्को कुरा चाहिँ नि बिमस्टेक चाहिँ नि कसैप्रति पनि लक्षित छैन र कसैलाई पनि यो के भने एक्सक्लुड गरेर बनेको होइन। यदि बिमस्टेकका केही आधारभूत सिद्धान्तमा चाहिँ नि मान्न तयार छन् भने अरूलाई पनि तपाईँको यसमा स्वागत गर्ने किसिमको स्थिति हुनुपर्छ।
त्यसको सुनिश्चितता हुनु पर्यो, कोही विरुद्ध लक्षित होइन बिमस्टेक।
सुन्नु पर्यो होइन, तर केही मूलभूत सिद्धान्तमा आधारित हो, ती सिद्धान्तभित्र पर्नेहरूले चाहिँ नि सहभागिता पाउनुपर्छ भन्ने हिसाबमा यदि हामी अगाडि बढ्यौँ भने बिमस्टेक एउटा अत्यन्त सशक्त र प्रभावकारी सङ्गठनको रूपमा अगाडि आउँछ। र त्यो प्रक्रियामा चाहिँ नि एउटा त राष्ट्र राष्ट्रको प्रतिनिधिहरूले गर्ने काम छँदैछ, तर त्योभन्दा पनि ठुलो कुरो बिमस्टेकको सचिवालयको निर्माण गर्दाखेरि चाहिँ सार्कको सचिवालय निर्माण गरे जस्तो गरेर नगर्नुहोस् तपाईँहरू। त्यति भयो भने त्यो चाहिँ एउटा चाहिँ बौद्धिक नेतृत्व जुन चाहिँ त्यो सचिवालयले दिनुपर्ने हो, त्यो अङ्ग्रेजीमा चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धको भाषामा collective legitimization of individual national interest भन्छ। हरेक राष्ट्रिय हित र राष्ट्रको हित र स्वार्थलाई एउटा सामूहिक ऊभित्र ल्याएर सबैको हित भन्ने सिद्धान्तलाई चाहिने प्रतिपादन गर्न सक्ने र आवश्यक पर्यो भने नेतृत्वलाई पनि यो अगाडि जानुपर्छ।
हरेक राष्ट्रको हितमा
अहिलेको विश्व त्यता बगिरहेछ, कैयौँ यस्ता मुद्दाहरू छन् हो दिशानिर्देश गर्न सक्ने।
दिशानिर्देश गर्न सक्ने
आज कतिपय यस्ता विषयवस्तुहरू छन् जुन जतिसुकै शक्तिशाली भए पनि एउटै राष्ट्रले समाधान गर्न सक्दैन, अझ अमेरिका जस्तो देशले सक्दैन, भारत जस्तो देशले सक्दैन। त्यसै हुनाले यस्ता सङ्गठनहरूको आवश्यकता हो। भनेदेखि यस्ता सङ्गठनहरूलाई खालि नितान्त आफ्नो मात्रै के भनेदेखि सङ्कीर्ण स्वार्थको रूपमा हेर्न हुँदैन, बृहत स्वार्थको हिसाबबाट त्यसभित्र आफ्नो पनि स्वार्थ हेर्न सक्नुभयो भने मात्रै अनि मात्रै हुन्छ भन्ने किसिमको नेतृत्व तपाईँहरूले त्यहाँ ल्याउनु भयो फरक होला, होइन भने भोलि गएर बिमस्टेक पनि यस्तै किसिमको सार्कै हिसाबमा अथवा चाहिने अहिले हिजो आसियान एकदमै चाहिँ सशक्त भूमिका भन्ने थियो, अहिले त्यो पनि आसियान पनि शिथिलतातिर गइरहेछ भनेर त्यस्तै हुन्छ भनेर मैले त्यो कुरा राखेको थिएँ।
स्वार्थ सफल हुन्छ। अर्को चिज जस्तो यहाँले राष्ट्रसङ्घको सन्दर्भबाट प्रसङ्ग आयो, हामी बिमस्टेक र सार्कमा आएर टुङ्ग्यौँ। राष्ट्रसङ्घ अमेरिका संरक्षित राष्ट्रसङ्घ र पछिल्लो समयमा चीनले राष्ट्रसङ्घका विशेष गरी राजनीतिक, आर्थिक, कूटनीतिक र सुरक्षासँग जोडिएका प्रसङ्ग र सन्दर्भमा चाहिँ अलिकति त्यसलाई ओभरट्याक गर्न खोजिराखेको हो कि काउन्टर दिन खोजिराखेको हो कि भन्ने अमेरिकी बुझाइ हो बीआरआई सँगसँगै कतिपय सन्दर्भमा
अनि त्यसको दुईवटा पक्ष छ। एउटा चाहिँ हेर्नुहोस्, तपाईँले बीआरआईको बारेमा अब खास गरेर चिनिया पक्षको भनाइ सुन्नुभयो भने यो कसैप्रति लक्षित होइन, यो चाहिने के भने हो एउटा त्यो अर्को रणनीतिक होइन, अर्को चाहिँ राजनीतिक र दार्शनिक होइन, यो चाहिँ प्योरली चाहिँ एउटा आर्थिक समृद्धि र खास गरेर सम्पर्क बढाउने कनेक्टिभिटी र चाहिने ट्रेड प्रवर्धन गर्ने र चाहिने खास गरेर यो ट्रान्सपोर्ट लाई सुनिश्चित गर्ने भन्ने हो भन्ने उहाँहरू भन्नुहुन्छ।
हरेक राष्ट्रलाई सम्मानपूर्वक
तर त्यो त इन्डो पेसिफिकको बारेमा नि अमेरिकाहरूले पनि त्यही भन्छन्, यो कसैप्रति लक्षित होइन, यो चीनप्रति पनि लक्षित होइन भन्ने बेला त भन्छन् नि। अहिलेको बिआरआईको पनि इन्डो पेसिफिकको पनि चुनौती भने त्यही हो। बिआरआई कति बेला सफल हुन्छ? बिआरआईमा चाहिने तपाईँको चिनिया राष्ट्रपति भन्नुहुन्छ, दृष्टिकोण त असाध्यै राम्रो छ, एक किसिमको अत्यन्त नयाँ अन्तर्राष्ट्रिय सम्बन्धका आधार
पहिचान गरेर
पहिचान गरेर अगाडि बढे जस्तो देखिन्छ होइन। विन विन रिलेसन भन्नुहुन्छ उहाँ, सबैले जित्ने, अहिले मैले भने कलेक्टिभ सिक्युरिटी। त्यस्तै गरेर उहाँ चाहिँ नि कम्युनिटी अफ कमन डेस्टिनी, संसार एउटै चाहिँ नि गन्तव्यमा पुग्छ, अहिले त्यस्तो स्थितिमा छौँ हामी, एउटै बोटमा छौँ भन्ने कुरा राख्नुहुन्छ होइन। त्यो राम्रो कुरा हो, तर अरूले त्यसलाई त्यसरी लिइरहेको छैनन्। हिजो जुन अमेरिका, खास गरेर अमेरिकाको नेतृत्वमा संयुक्त राष्ट्रसङ्घ निर्माण भयो, संयुक्त राष्ट्रसङ्घले पनि त्यही भनेको थियो नि। तर एउटा चाहिँ नि त्यहाँ के भयो भनेदेखि संयुक्त राष्ट्रसङ्घको अधिकारीहरू पनि पछि गएर के भयो भने त्यो किसिमको बौद्धिक एउटा नेतृत्व दिनलाई सकेनन्। अर्को कुरा यो राष्ट्रिय हितको चापमा उनीहरू परे। अनि तपाईँले भने जस्तो संयुक्त राष्ट्रसङ्घलाई चाहिँ एउटा अमेरिकी के भनेदेखि अमेरिकी एउटा चाहिने राष्ट्रिय स्वार्थ प्रवर्धन गर्ने एउटा संस्थाको रूपमा हेर्न थालियो।
अमेरिकी संस्थाको रूपमा हेर्न थालियो,
भन्दाखेरि अहिले चीनले एक किसिमको विश्व राजनीतिको रुल अफ the game भन्छ नि, नियम बनाउने। चीनले के भनिरहेछ भने अहिले यो पौराणिक नियम चाहिने पश्चिमा राष्ट्रहरूले निर्माण गरेको नियम हो र त्यसले गर्दाखेरि त्यो नियमभन्दा एउटा भिन्दै नियम बनाउनु पर्छ भनेर उसको भित्री उद्देश्य चाहिँ त्यो हो। बाहिर त्यो भन्दैन, ऊ कसैलाई पनि हामी च्यालेन्ज गर्दैनौँ, चिढाउन चाहँदैन, तर भित्री रूपमा इन्डो पेसिफिक र बिआरआई भनेको चीनको उदयको एउटा प्रत्याभूति दिने, चीन अब महाशक्ति राष्ट्र हुँदैछ, खास गरेर आर्थिक रूपमा भन्नुहुन्छ भने बढिरहेछ त्यता, चाँडै नै चाहिने संसारको एक नम्बर अर्थव्यवस्था अर्थ हुने के अरे आर्थिक शक्ति हुने उसमा छ भनेदेखि बिआरआई चीनको त्यो उदयको एउटा द्योतक हो होइन।
चिनाउँदैन, नयाँ अध्याय भयो।
एकातिर इन्डो पेसिफिक होइन अमेरिका त्यसबाट चाहिने ओहो यो त चाहिने हाम्रो जुन हिजोको यो खास गरेर 1990 हो वैभव 1990को दशकपछि हाम्रो एक छत्र प्रभाव हो, त्यो प्रभाव चाहिने न्यूनीकरण हुँदै जाने भयो, चीनले यसलाई चाहिने उछिन्न लाग्यो भनेर त्यसलाई चाहिँ चेक गर्नको लागि प्रस्तुत।
वैभव, हाम्रो वैभव चाहिँ
त्यसमा चाहिने अब तपाईँको इन्डो पेसिफिकको अहिले भर्खर रणनीतिको कुरा गर्नुभयो, त्यो रणनीति हेर्ने हो भने त्यसमा तिनटै कुरा उसले राखेको छ, एउटा चाहिँ सुरक्षा, एउटा चाहिँ आर्थिक र एउटा चाहिने गभर्नेन्स भनेको छ उसले, के भनेदेखि शासन व्यवस्था भने मतलब चाहिने हेर्नुहोस् अहिले मूल रूपमा भित्र चाहिँ यो चाहिने रणनीतिक पनि छ, राजनीतिक दर्शन पनि छ।
आर्थिक
किन चीनमा राजनीतिक दर्शन के हो भनेदेखि चीनको यो आर्थिक उदय कसरी भइरहेछ भनेदेखि कम्युनिस्ट पार्टीको नेतृत्वमा भइरहेछ। अब त्यो त सोसियलिजम र कम्युनिजम मान्दै नमान्ने अमेरिका, उसको दर्शन नै अर्को ध्रुवको दर्शन छ भन्दाखेरि हामी चाहिँ अघि नै मैले भने जस्तो यो अहिले एक किसिमको जान्यो यो विभिन्न प्रेसर छ नि, इन्डियामा भइरहेको अहिलेको विकास, चीनमा भइरहेको विकास, बिआरआई, तपाईँको इन्डो पेसिफिक, यो सबैलाई चाहिने सफल रूपमा व्यवस्थापन गर्न सक्यौँ भने हामी चाहिँ
इन्डो पेसिफिक लाभ लिन सक्छौँ,
हिजोको स्विजरल्यान्ड हुन्छौँ। अब सकेनौँ र अहिलेकै प्रक्रिया देख्यो भने अघि मैले चिन्ताको विषय भने नि, सकेनौँ भनेदेखि यो के भने जाने यसलाई मैले स्विजरल्यान्ड, नजाने नो नो ल्यान्ड, के हुन्छ के हुन्छ, असाध्यै चाहिने भन्न कठिन अहिले त्यस्तो सङ्घारमा हामी उभिया छौँ, अत्यन्त गम्भीर एउटा किसिमको।
अफगानिस्तान भन्छौँ। अहिले यति बेला अन्त्यमा जस्तो अमेरिकी स्वार्थ चाहिँ के हो नेपालसँग जोडिएको, के देखिन्छ कूटनीतिक हिसाबमा अथवा रणनीतिक हिसाबमा? सैनिक सेनासँगको निकटता, सरसहयोगका कुराहरू सँगसँगै आएका छन्, अलि बढी प्राथमिकता त्यतातिर दिइराखेका जस्तो पनि देखिराखेको छ। अमेरिकी स्वार्थ चाहिँ के देखिन्छ?
अब अमेरिकी स्वार्थ त निश्चय रूपमा अमेरिकी स्वार्थ मात्रै किन, अमेरिकी स्वार्थ
कि तपाईँले भने जस्तै त्यही वैभव चीनले लुट्ने भयो, अब नेपाललाई चाहिँ त्यो भूमिलाई प्रयोग गरेर त्यतातिर निगरानी गरौँ भन्ने मात्रै हो कि
होइन, त्यो मात्रै होइन। त्यो के हो भनेदेखि अघि तपाईँलाई मैले सुरुमै के भने भनेदेखि नेपालमा जे किसिमको राजनीतिक स्थिति, राजनीति र रणनीति आउँछ त्यसले त्योसँग चाहिँ उनीहरू के देख्छन् भनेदेखि यी तिनटै प्रमुख राष्ट्रहरू, त्यसमा अरू पनि छन्, तर अहिलेका प्रमुख कर्ताहरू भने यी तिनवटा हुन्, भारत, चीन र अमेरिका। नेपालमा, नेपालभित्रको भन्दाखेरि उनीहरू तिनटैलाई के लाग्छ भने नेपाल कता जान्छ र कसरी जान्छ त्यसमा चाहिँ नि उनीहरूको आफ्नो राष्ट्रिय हित र राष्ट्रिय स्वार्थ गाँसिएको उनीहरू देख्छन्। त्यो राजनीतिक पनि राष्ट्रिय हित र राष्ट्रिय स्वार्थ दुवै।
राष्ट्रिय स्वार्थ गाँसियो बढी,
अब चाहिँ तपाईँको के भनेदेखि यसलाई चाहिँ जसरी हेर्दा पनि हुन्छ भन्दाखेरि अहिले चाहिँ नि राजनीतिक पनि हुनसक्छ। एकातिर अघि मैले भने नि मोरियार्टीले किन US is nervous about Nepal भन्दाखेरि माओइजम आइरहेछ अहिलेको जमानामा। अब तपाईँले अहिले अलिकता तपाईँसँग सायद यो प्लेटफर्ममा बसेर कुरा गरेर त केही समय भयो, मलाई अहिले याद छ त्योभन्दा पहिला चाहिँ नि मैले जीवरामजीसँग कुरा गर्दाखेरि यो तेस्रो वेभ भनेर थर्ड वेभ अफ डेमोक्रेसी हन्टिङटनको जुन 1990को बेलामा थियो, अहिले यो गएको चुनावपछि चाहिँ नेपालको राजनीतिलाई मैले तेस्रो वेभ भनेको छु। त्यो कारण किनभनेदेखि 46 सालमा एउटा परिवर्तन आयो, त्यति बेला नेपाली काङ्ग्रेस अत्यन्त सशक्त रूपमा आयो होइन, डेमोक्रेटिक एउटा उसमा।
शक्तिशाली
62-63को आन्दोलन आयो, त्यति बेला चाहिँ नि माओवादी सबभन्दा शक्तिशाली उसको रूपमा निक्ल्यो।
माओवादी फोर्सको रूपमा स्थापित भयो,
अब अहिले आएर माओवादी र तपाईँको युएमएल मिलेर एउटा चाहिँ नयाँ शक्ति निर्माण भएको छ र त्यसमा चाहिँ नि यो आफूलाई लोकतान्त्रिक भन्ने शक्ति चाहिँ अत्यन्त कमजोर, निरीह जस्तो देखिया छ। भन्दाखेरि यस्तो परिवेशमा तपाईँको नेपाल भएपछि त त्यो अमेरिकाको त स्वार्थ भन्नुभयो नि, अमेरिकाको इन्ट्रेस्ट किन भन्दाखेरि सबै छ, दार्शनिक छ, रणनीतिक छ। अहिले तपाईँले यही इन्डो पेसिफिक रणनीति जुन प्रतिवेदन आएको छ त्यो प्रतिवेदनमा हेर्नुहुन्छ भने उसले प्रष्ट रूपमा चाहिँ नि त्यहाँ नेपालसँग चाहिँ बढ्दो सुरक्षा सम्बन्ध भनेर लेखाएको छ। भन्दाखेरि त्यसलाई चाहिँ एकपक्षीय रूपमा हेर्न हुँदैन कि यसलाई चाहिँ समष्टिगत रूपमा हेरेर हामीले आफ्नो दृष्टिकोण र आफ्नो नीति निर्माण गर्दाखेरि त्यसलाई त्यसको गहनता र त्यसको चाहिने महत्त्वलाई बुझेर, भावहरू सबै बुझेर, खालि जे लेख्या जो किताबमा मात्रै लेखा होइन भन्दाखेरि तपाईँलाई अब फाइनल भनिहाल्नुभयो।
प्रभावहरू
फाइनल चाहिँ नि अहिले म त्यो पहिले नै भन्ने उसमा थिएँ, अघि मैले एउटा तिनवटा धार त भनिहालेँ होइन, एउटा मूल प्रवाह, एउटा चाहिने कन्सपिरेसी थ्योरी र एउटा बिचको धार। त्यस्तै गरेर ज्ञानको निर्माण र ज्ञानको प्रवाह कसरी हुन्छ भने एउटा त तपाईँ पढ्नुहुन्छ, लेख्नुहुन्छ, सोच्नुहुन्छ होइन, यसरी कुराकानी गर्नुहुन्छ, अब ज्ञान आर्जन भयो, त्यस्तै गरेर अनुभव गर्नुहुन्छ।
ज्ञान आर्जन भयो,
कैयौँ कुरा चाहिँ तपाईँले भन्या पढ्या भन्दा पनि भिन्दै किसिमको अनुभव हुन्छ। यी सबैलाई जब तपाईँ आफ्नो अन्तर्निहित आत्मचेतना हुन्छ नि, आत्मज्ञान, त्यो आत्मज्ञानबाट व्याख्या गरेर त्यसलाई प्रस्तुत गर्नुहुन्छ अनि मात्रै चाहिने ज्ञान हो। ज्ञान भनेर चाणक्यले त्यति बेला लेखेर गएको त्यो आज म के देखिरहेको छु भनेदेखि यो सबै समस्याको पछाडि, यो उथल पुथलको पछाडि चाहिने संसार अज्ञानी भइरहेछ। त्यसो हुनाले अन्तर्राष्ट्रिय रूपमा हेर्नुहुन्छ भनेदेखि अब डेमोक्रेसीको कुरा गर्नुहुन्छ, लुम्बिनी अफ पार्लियामेन्ट्री डेमोक्रेसी भनेर मैले लेखाएको छु अघि सुरुमै ब्रेक्जिटको कुरा गर्नु, प्रधानमन्त्री त्यहाँ जाँदै हुनुहुन्छ। हामीले सिक्ने के त भन्दाखेरि आज त्यो लुम्बिनी अफ पार्लियामेन्ट्री डेमोक्रेसी भनेर बेलायतमा त्यो लिडरसिपको भ्याकुम ब्रेक्जिटबाट कसरी निक्लिने, त्यसले के प्रभाव पर्छ भन्नेमै फसिरहेछ। त्यसै हुनाले उहाँको लास्ट स्विजरल्यान्ड भ्रमणको बेलामा अर्को कुनै च्यानलले मलाई यसै गरेर इन्टरभ्यू गरेको थियो र मेरो आशा के थियो भने स्विजरल्यान्डमा स्वयं राजदूत भएर बस्या हुनाले किन त आजको नेपाल कुनै हिसाबले म हिजोको स्विजरल्यान्ड नै देख्छु, किनभने हिजोको विश्व अर्थ राजनीतिको केन्द्रबिन्दु युरोप थियो, विश्वको चाहिने द्वन्द्वको केन्द्रबिन्दु पनि युरोप थियो र स्विजरल्यान्ड त्यो द्वन्द्वको बिचमा थियो।
युरोप थियो,
त्यति हुँदा हुँदै पनि स्विजरल्यान्डले आफ्नो आन्तरिक स्थितिलाई यसरी व्यवस्थापन गर्यो र त्यो आन्तरिक स्थिति दरिलो बनाएर आफ्नो बाह्य नीति यसरी सञ्चालन गर्यो कि सबै त्यो द्वन्द्वका फाइदाहरू चाहिँ आफूले पाउने तर त्यो द्वन्द्वलाई आफूभित्र छिर्न दिएन, प्रवेश गराएन।
प्रवेश गराएन।
तर त्यसको लागि के चाहियो त्यो अघि सुरुमै मैले भने नि, यो सबै बाहिरी कुराहरू त्यति बेला मात्रै सार्थक हुन्छन् जब हामी आफू बलियो छौँ, आफै स्पष्ट हुनु पर्यो।
आफै बलियो हुनु पर्यो, आफै स्पष्ट हुनु पर्यो।
आज म त्यो कन्फ्युजन, नीतिगत कन्फ्युजन र व्यवहारिक कन्फ्युजन सडकदेखि सिंहदरबारको बैठकसम्म देखिरहेको छु। त्यो कन्फ्युजन भयो भने त चाहिँ तपाईँको अनि विश्व असाध्यै गाह्रो छ।
स्विजरल्यान्डको सपना गाह्रो छ।
र त्यसै हुनाले मैले भने जान्यो भने वन्डरल्यान्ड, असाध्यै विकसित सुन्दर देश बन्छ, नजान्यो र भने ब्लन्डरल्यान्ड, ब्लन्डर हुनसक्छ। त्यतातिर ख्याल जाओस्, नहोस् त्यो। र एउटा चिन्तकको चाहिने तपाईँको सबैभन्दा ठुलो के भने कर्तव्य के हो भने सत्ता र शक्तिमा भएकाहरूलाई चेतना आओस् भन्ने दिने हो, त्यो आत्मचेतना, आत्मज्ञान आओस्।
त्यसको लागि परराष्ट्रका प्राथमिकताहरू सबैभन्दा पहिला हामीले निर्धारण गर्न सक्नु पर्यो।
परराष्ट्रका आफ्ना आन्तरिक परिवेशका सबैलाई राम्रोसँग बुझेर त्यसलाई सही किसिमबाट व्यवस्थापन गर्नु पर्यो। हिजो मात्रै मैले चाहिने एक ठाउँमा यही कुरा भनेको थिएँ, हामी शक्ति र सत्ता केन्द्रित अति भयौँ, अति भयौँ होइन, व्यवस्थापन त्यसलाई राम्रोसँग गर्नेतिर हाम्रो ध्यानै गएको छैन।
अत्यन्तै
भएर स्विजरल्यान्ड ठ्याक्कै उल्टो, आम रूपमा स्विस
आन्तरिक व्यवस्थापनमा उनीहरूले समय खर्च गरे,
खर्च गर्छन्, यो जहाँ पनि चरम राजनीतिकरण, त्यसले गर्दाखेरि कस्तो गरिदिन्छ भनेदेखि अहिलेको परराष्ट्र नीतिको कुरा गर्नुहुन्छ भने परराष्ट्र नीतिमा डायलग गर्ने भन्नुहुन्छ राज्यमा बस्नेहरू, तर त्यो देखावटी डायलगले काम लाग्दैन। अहिले बाहिर देखाएर के काम? आजको नेपालको समस्या के हो भने नेतृत्व भन्ने एउटा कुरा गर्छ, गर्ने अर्को कुरा गर्छ, आचरण भनाइ र गराइमा फरक छ भन्ने भन्दाखेरि अहिले के देखिन्छ भने बाहिर विश्वासको सङ्कट जुन छ नि, त्यो सङ्कटको कारण त्यो हो, र त्यो नहोस् भन्ने म चाहन्छु।
डेमोक्रेसीका च्यालेन्जहरू पनि त्यही भए। हुन्छ, समय र संवादको लागि धन्यवाद। एसटिभी च्याटको आजको समय सक्यो। आज हामीले परराष्ट्र मामिला विज्ञ प्राध्यापक डाक्टर शम्भुराम सिंखडासँग संवाद गऱ्यौँ। प्रधानमन्त्री केपी शर्मा ओली बेलायत, फ्रान्स, स्विजरल्यान्डको औपचारिक भ्रमणमा रहँदा समग्रतामा नेपालको परराष्ट्र नीति, प्रधानमन्त्री केपी शर्मा ओलीको यो भ्रमण, उहाँले सहभागिता जनाउने कार्यक्रमहरूबाट नेपालले आशा गर्न सक्ने सम्भावनाका क्षेत्रहरू के के हुन सक्छन् र सँगसँगै चीनले अगाडि सारेको बेल्ट एन्ड रोड इनिसिएटिभ र भर्खरै अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले सार्वजनिक गरेको हिन्द प्रशान्त रणनीतिमा जोडिएको नेपालका स्वार्थहरू र चुनौतीहरू के के हुन सक्छन् भन्ने विषयमा जोडिएर संवाद गऱ्यौँ। समय अनि संवादका लागि प्राध्यापक डाक्टर शम्भुराम सिंखडालाई फेरि पनि धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।